साथीहरू, एकचोटि यो भिडियोले हेर्नुहोस्।
अब नेपालमै ग्यास निस्किँदैछ, ग्यास बाल्नुपर्छ, विदेशबाट ल्याएको ग्यास होइन। अहिले ताला लाएर राखेको छ त्यहाँ ग्यास निकाल्न छोडेर, त्यो ग्यास निकाल्नुपर्छ र पाइपबाट त्यो ग्यासलाई ल्याएर एकै ठाउँ पानी ट्याङ्की जस्तो ट्याङ्कीमा राख्न सकिन्छ र घर घरमा पाइप पुर्याउन सकिन्छ।
अझ पनि तपाईहरूले केपी शर्मा ओलीका यी बकमफुसे कुराहरूमाथि तपाईँ विश्वास गर्नुहुन्छ? अझ पनि तपाईहरूलाई जनताहरूलाई यति धेरै चुतिया बनाइरहेका छन् कि केपी शर्मा ओलीले। र अस्ति भर्खर जनताहरूले घर दैलो कार्यक्रममा उनले एउटा प्रश्न गरेका थिए, शेरबहादुर देउपाको घरमा भेटिएको पैसा चाहिँ आखिर के थियो, भ्रष्टाचार नभएर के थियो भन्ने क्रममा उनले भनेका छन् त्यो पैसा चाहिँ एआईद्वारा बनाइएको थियो, त्यो कुनै यथार्थ कुरो होइन। जबकि त्यहाँ सानो बच्चादेखि हरेक मिडियावाले प्रत्यक्ष रूपमा त्यो देखाएका थिए, त्यो एकदमै ठुलो त्यो झुट बोलेका थिए। र अहिले पनि आएर फेरि पनि झुट भी बोलिरहेका छन्, नेपालमा ग्यास खानी टन्नै छ, नहुने नै छ, तर त्यो अहिलेसम्म कसैले निकालेको त छैन नि त। तर उनले के भनिरहेका छन् भने चाहिँ ग्यास पुरा ट्याङ्करमा ग्यास भरिएको छ र त्यो चाहिँ चाबी लगाएर राखेको छ र आगामी दिनमा चाहिँ ऊ आफू जितिसकेपछि त्यो चाबी खोलेर फेरि प्रत्येकको घर घरमा के गर्ने, ग्यासको पाइप दिने। ल हेर्नुहोस् त कतिसम्मको झुट। अब उनले विदेशी कुनै पनि ग्यास नबाल्ने अरे, अब स्वदेशी नै ग्यास बाल्ने हो, त्यो कुरा ठिक छ, एकदम राइट, जायज, तर आफूले गर्दै नगरेको कामलाई किन जनतामाझ भ्रम फैलाउने, आफू किन लोकप्रिय हुन खोज्ने? पहिला गरेर देखाऊ, त्यसपछि भन के। जनता अहिले पनि त्यति बेकुप छैनन् र अझ पनि जनताहरूले यिनै भरम कुराहरूमाथि विश्वास गरेर उनलाई जिताउँछन् भनेपछि ती जस्तो भेडा जनता नेपालमा छैनन्, ती भनेको महाको भेडा जनता हुन्। साथीहरू, भिडियो कस्तो लाग्यो, मन परे सेयर गर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू प्लिज कमेन्ट गर्नुहोला।